हाई एभ्रिवन, ललितपुर मेट्रो सिटीको लागि तपाईहरुले स्कलरसिपको लागि यदि प्लान गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो, ठिक छ। तपाईहरुले ललितपुरमा इनकेस तपाईहरुले एडमिसन गराउनु भएको छ, हाम्रो काठमाडौँ मेट्रोको अलरेडी तपाईको रिजल्ट आइसकेको छैन, धेरै साथीभाइहरू भाइ बहिनीहरूको त्यसमा एडमिसन भएको छैन हैन, नाम निस्केको छैन। इनकेस तपाईलाई फाइनेन्सियली तपाईहरुले धेरै विक छ तपाईको फाइनेन्सियल भने तपाईहरुले ललितपुरबाट पनि तपाईहरुले स्कलरसिप पाउन सक्नुहुनेछ, ठिक छ। ललितपुरबाट अब तपाईहरुले स्कलरसिप कसरी पाउनुहुन्छ भन्ने कुराको जानकारी यो भिडियोमा सम्पूर्ण कभर गर्नेछु। के के डकुमेन्टहरू चाहिन्छ र तपाईहरुले कहाँ गएर फर्म सबमिट गर्नुपर्छ, कसरी फर्म भर्नुपर्छ, सबै ए टु जेड प्रोसेस म यो भिडियोमा तपाईहरुलाई बताउनेछु, ठिक छ। भिडियो स्टार्टिङदेखि अन्तिमसम्म हेर्नु होला र भिडियो मन परेमा तपाईहरुले लाइक र कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। धेरै नै मेहनत गरेर यो भिडियो बनाइरहेको छु तपाईहरुको लागि। भिडियो अलिकति पनि स्किप नगरिकन एन्डसम्म हेर्नु होला, ठिक छ। यो तपाईको ललितपुरको यहाँ हेर्न सक्नुहुन्छ, ललितपुर मेट्रोले नोटिस यहाँ जारी गरिसकेको छ। यो तपाईको नोटिस कहाँबाट पाउन सकिन्छ भने तपाईहरुले यहाँ अफिसियल वेबसाइट जुन छ यहाँ ललितपुर जिओभी डट, यहाँ हेर्नु ललितपुर mun.gov.np मा तपाईहरुले गएर यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि तपाई तल आउनुहुन्छ भने यहाँ एउटा यसरी खुलेर आउँछ पपअप, यो पपअपलाई बन्द गर्नुहोस्। तल आउनुहुन्छ भने यहाँ नोटिस आउँछ छात्रवृत्ति सम्बन्धी सूचना, यसमा क्लिक गर्नुहोस् तपाई। यसमा क्लिक गरिसके पछाडि तपाईको नेक्स्ट पेज खुल्नेछ, तपाईको यो हेर्न सक्नुहुन्छ तपाईको पेज खुलेर आएको छ। यो छात्रवृत्ति सम्बन्धी यहाँ हेर्न सक्नुहुन्छ यही दुईटा नोटिस हो, एउटा फर्स्ट पेज र सेकेन्ड पेज। र ललितपुरको जसरी हाम्रो काठमाडौँ मेट्रोको मैले सबै प्रोसेसहरू फर्म फिलअपको अनलाइन भएको थियो त्यो बताएको थिएँ तपाईहरुलाई हैन। मेरो च्यानलमा गएर तपाईहरुले त्यो पनि भिडियोजहरू हेर्न सक्नुहुन्छ, ए टु जेड सबै भिडियोजहरू एभाइलेबल छ तपाईको। यहाँ हेर्न सक्नुहुन्छ अलमोस्ट धेरै भिडियो स्टार्टिङदेखि फर्म फिलअपदेखि लिएर तपाईको स्टार्टिङ एन्डसम्म जबसम्म रिजल्ट आयो र कलेजको प्रोसेससम्म सबै भिडियो मैले बनाएर हालिसकेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको एडमिसन प्रोसेसदेखि लिएर फर्म फिलअपदेखि लिएर अरू डेली बेसिसको अपडेट पुरै मैले काठमाडौँ मेट्रो गरिरहेको थिएँ। तपाईहरु ललितपुरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको स्टार्टिङदेखि लिएर एन्डसम्म तपाईको रिजल्ट आउनेसम्म यो च्यानलले सब्स्क्राइब गरेर राख्नु होला र नोटिफिकेसन अन गरेर राख्नु होला। पुरै डिटेल बताउने छु, जसरी अपडेट आउँछ तपाईको ललितपुरको त्यसरी जसरी काठमाडौँको मैले अपडेट गरेको छु ललितपुरको पनि एक एक भिडियो मैले अपलोड गर्नेछु, ठिक छ। तपाई इनकेस ललितपुरबाट हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला, ठिक छ। आउँछ अब टपिकमा हाम्रो। अब यो हेर्न सक्नुहुन्छ यहाँ तपाईको नोटिस जारी गरेको छ, ठिक छ। यो नोटिस हो तपाईको, यहाँ हेर्न सक्नुहुन्छ नोटिसमा तपाईको यहाँ नोटिसमा तपाईको डेट, लास्ट डेट कहिले रहेको छ त तपाईको लास्ट डेट तपाईको यही 15 गतेभित्र, यो 15 गतेभित्र तपाईहरुले फर्म सबमिट गरिदिनु पर्ने हुन्छ, ठिक छ। साउन 15 गतेसम्म, 1 देखि 15 सम्म खुलेको थियो, अलरेडी आज 13 गते भइसकेको छ तपाईको। यो 15 गतेसम्म तपाईहरुले फर्म 2 दिन मात्र बाँकी छ, अब भोलि पर्सि गएर तपाईहरुले यो फर्म बुझाउनै पर्ने हुन्छ। यो फर्म कहाँ बुझाउने त? यो फर्म कहाँ बुझाउने तपाईहरुले? यो फर्म गएर शिक्षा महाशाखामा गएर तपाईहरुले पेश गर्नुपर्छ। यो शिक्षा महाशाखामा गएर तपाईहरुले पेश गर्नुपर्ने हुन्छ। यो तपाईको ललितपुर शिक्षा महाशाखामा तपाईहरुले पेश गर्नुपर्ने हुन्छ। र यो पेश गर्नको लागि तपाईहरुले के के पेश गर्नुपर्ने हुन्छ भने त्यो कुराको जानकारी यो तपाईको जुन यो देखिरहेछ फर्म, यही यो फर्म तपाईको धेरै नै सिम्पल फर्म छ, त्यति गाह्रो छैन तपाईको यो फर्म। र यति मात्र तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। यो तपाईको हार्ड कपी गरेर सबमिट गर्नुपर्ने हुन्छ, यो अनलाइन केही प्रोसेस छैन। सबभन्दा पहिला तपाईहरुले के गर्नुपर्छ, सबभन्दा पहिले तपाईहरुले कक्षा 11 मा तपाईहरुले कलेज हेर्नुपर्ने हुन्छ। तपाईको कलेज सिलेक्सन ललितपुरको म टप 25 हालिदिएको छु यहाँ, तपाई हेर्न सक्नुहुन्छ। म्यानेजमेन्ट र तपाईको साइन्सको स्ट्रिमको लागि कुन कुन कलेज छ त यो र्याङ्कको बेसिसमा तपाईहरुले यहाँ राखिदिएको छु। तपाईहरु गएर यो मेरो साइटमा भिजिट गरेर तपाईहरुको साइट बताइदिन्छु म। easymylearning.com मा जानुहोस् हैन, नभए तपाई फोटो लिँदा पनि हुन्छ। नेपाल अपडेटमा जानुहोस्, यो वीरगञ्जले मैले ललितपुर चेन्ज गरिदिन्छु, अहिले वीरगञ्जको पछि बनाउँछु म। यहाँ आइसके पछाडि तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईको कलेजको लिस्ट आइसकेको छ। अब यो कलेजभित्र तपाईहरुले एडमिसन गराउन सक्नुहुन्छ हैन। एडमिसन गराइसके पछाडिको तपाईहरुको यो प्रोसेस हुन्छ। इनकेस तपाईहरुले एडमिसन गराउनु भएको छैन भने तपाईहरुले यो फर्म फिलअप गर्न पाउँदैन, ठिक छ। यो फर्म फिलअप गर्न पाउँदैन तपाईहरुले। फर्स्टमा तपाईहरुले फर्म फिलअप गर्न अगाडि तपाईहरुले एडमिसन ललितपुर कुनै ललितपुरको क्याम्पसमा हुनुपर्छ। This is very important, ठिक छ। किनकि म अहिले जब फर्म फिलअप गर्छु तपाईहरुले डिटेल बताउँछु के के फर्महरूमा के के चाहिन्छ भनेर। यो तपाईको मेन फर्म हो, यही तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। र यसको सँगैसँगै के डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ त्यो सब कुरा म जानकारी गराउँछु यो भिडियोमा, ठिक छ। अब तपाईहरुले फर्स्ट यो फर्म जुन छ यो पहिला त नोटिस तपाईहरुले पढिहाल्नु होला।
ठिक छ। यो तपाईको जुन पहिलो पेजको नोटिस छ यो यसमा डेट मात्र मेन्सन गरेको छ र 10% स्कलरसिप तपाईहरुको ललितपुरभित्र तपाईहरुले पाउने हुनेछ, ठिक छ। अनि यो तपाईहरुलाई नोटिस भयो। अर्को जुन छ यो तपाईहरुले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। यसलाई आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ हैन, सेभ एज गर्नुहोस् या तपाई साइबरमा गएर यसलाई प्रिन्ट आउट गराएर लिएर आउनुहोस्, ठिक छ। यो प्रिन्ट आउट साइबरमै गएर गराउनु पर्ने हुन्छ। अब प्रिन्ट आउट गराइसके पछाडि तपाईले फर्म कसरी फिलअप गर्ने त? अब फर्म फिलअप गर्नको लागि मैले अलरेडी यहाँ हेर्न सक्नुहुन्छ, फर्म फिलअप गर्नको लागि मैले अलरेडी फर्म फिलअप गरिसकेको छु। एकजना भाइको मैले फर्म फिलअप गरेको थिएँ हैन। फर्म फिलअप गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ, पहिलो जुन थियो, पहिलो मैले फर्म फिलअप गर्दाखेरि पहिलो यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँदेखि पढ्नुहोस्। तपाईको यहाँ जुन अभिभावकको जुन यहाँ तपाईले टिक गर्नुपर्ने हुन्छ। पहिला सुरुमा तपाईको यहाँ टिक गर्नुपर्ने हुन्छ कि म भन्ने, यहाँ यो ममा तपाईहरुले फर्म फिलअप गर्नुहुन्छ नि, यहाँ टिक गर्नु होला म। अनि त्यस पछाडि तपाईको यहाँ हेर्न सक्नुहुन्छ अर्को, त्यस पछाडि तपाई यहाँ अर्को हेर्न सक्नुहुन्छ अभिभावकको नाम, यो तपाईको गार्जियनको नाम, तपाईको बुवा मम्मीको नाम र उहाँले के गर्नुहुन्छ त्यसको बारेमा यहाँ तपाईहरुले जानकारी गराउनुपर्छ। यिनले किसान, यो सबै कुरा नेपालीमा फिल गर्ने हो, ठिक छ। यो तपाईको इङ्ग्लिसमा फिलअप गर्ने होइन, सबै कुरा नेपालीमा छ, नेपालीमा फिलअप गर्ने। यहाँ तपाईको आफ्नो नाम र अङ्ग्रेजीमा यहाँ दिएको छ, अनि अङ्ग्रेजीमा तपाई क्यापिटलमा लेख्नुहोस्, राम्रो हुन्छ। यो फिलअप गरिसकेपछि तपाईको विद्यार्थीको ठेगाना कहाँ छ, तपाईको यो कुन जिल्लामा छ त्यो जिल्ला, र तपाईको कुन नगरपालिकामा छ त्यो, र तपाईको कुन वडामा छ त्यो। अब यो कुरा कसरी नेपालीमा लेख्ने अलिक गाह्रो छ भने टाइपिङ गर्न तपाईहरुलाई टाइपिङ गर्न त गाह्रो के हुन्छ, तपाईहरुले नेपालीमा यो लेख्नु परेर म्यानुअली तपाईले लेखेर अनि तपाईले पेनले तपाईले लेखेर ब्ल्याक पेनले युज गर्न सक्नुहुन्छ तपाई, ठिक छ हैन। लेखेर यो तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। अब लेख्नलाई तपाईले इङ्ग्लिसमा केही नेपालीमा ट्रान्सलेट गर्नु छ भने तपाई च्याट जिपिटीको हेल्प लिन सक्नुहुन्छ कि अलरेडी यहाँ हेर्न सक्नुहुन्छ, म च्याट जिपिटीको हेल्प लिएर मैले अलरेडी सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ, देखाउँछु तपाईलाई। च्याट जिपिटीलाई इङ्ग्लिसमा लेख्नुहोस्, उसलाई नेपालीमा भन्नुहोस् ट्रान्सलेट गर्नलाई, कति मजाले हेर्नुहोस् ट्रान्सलेट गरिदिएको छ, यहाँ हेर्न सक्नुहुन्छ धेरै मजाले ट्रान्सलेट गरेर सबै राखिदिएको छ। अब यसलाई म कपी पेस्ट मात्र गरिदिएको छु तपाईहरुले देखाउनको लागि, तपाईहरु त्यही हेरेर पेनले आफ्नो लेख्नु होला, ठिक छ। अब यो तपाईको नगरपालिका वार्ड नम्बर यहाँ लेख्नुपर्छ। त्यसपछि तपाईको विद्यालय जुन 11 क्लासमा भर्ना गर्नुभएको छ त्यसको नाम यो हेर्नुहोस्, तपाईले भर्ना नगरे भने तपाईहरुले कसरी लेख्नुहुन्छ यहाँ नाम, यो तपाईको भर्ना गरे पछाडिको नाम लेख्नुपर्ने हुन्छ, कुन कलेजमा तपाईले लेखाउनु भएको छ त्यसको नाम लेख्नुपर्छ कलेजको हैन। अब त्यो कुन ठाउँमा छ र कुन वार्डमा छ यसरी तपाईको यो बुन्दा दिएर कलन दिएर तपाईले लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको 10 क्लासको पढेको स्कुलको नाम र त्यसको ठेगाना यहाँ लेख्नुहोस् हैन। र तपाईको अध्ययनरत रहेको विषय कुन, तपाईले अहिले चाहेको कुन विषय तपाईले लिनुभएको छ, यो म्यानेजमेन्टको लागि तपाईले साइन्स छ भने विज्ञान लेख्नु होला यहाँ हैन। साइन्स छ भने तपाईहरुले यहाँ लास्ट टाइम हाम्रो यहाँ लेखेको थियो नि विज्ञान हो, यो तपाईहरुले लेख्नु होला साइन्सको छ भने। अब म्यानेजमेन्ट छ भने व्यवस्थापन गरेर यहाँ लेख्नु होला, ठिक छ। अब यो कुन टाइपको संस्था हो, यो तपाईको सामुदायिक अब विद्यालय छ भने तपाईको सामुदायिकमा गर्नुहोस्, गभर्मेन्ट या प्राइभेट छ भने संस्थागत गर्दा हुन्छ, ठिक छ। अब त्यसपछि तपाईको जिपिए कति आएको छ त्यो पनि यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईको जिपिए यहाँ तपाईले भर्नुपर्ने हुन्छ। अब तपाईहरुले कुन कोटामा यहाँ हुनुहुन्छ तपाईको यहाँ हेर्नुहोस् कुन माग छ तपाईको, यो मैले यसमा धेरै कुराहरू छ तपाईको जेहेन्दार, पिछडिएको, दलित, महिला, अपाङ्ग हेर्न सक्नुहुन्छ। तपाईहरुले जुन छ त्यसकोमा टिक गर्नुहोस्, ऊ मधेसी छ, मैले मधेसीमा यहाँ टिक गरेँ, ठिक छ। अब यो मधेसी मैले हालिदिएँ, तपाईले यहाँ लेख्नुपर्ने हुन्छ मधेसी। अब तल यहाँ तपाईको यो तपाईको डिटेलहरू फिल गर्नुपर्ने हुन्छ, यो तपाईको कन्ट्याक्ट डिटेल्सहरू, तपाईको सिग्नेचर र कुन डेटमा तपाईहरुले फर्म फिलअप गर्दै हुन्छ त्यो कुराहरू। अब यति भयो। अब तपाईको यति फिलअप गरिसकेपछि हेर्नुहोस् कति छिटो भइहाल्यो तपाईको फर्म फिलअप गरिसके पछाडि तल हेर्नुहोस् के के डकुमेन्ट चाहिन्छ त। यो कक्षा 10 को तपाईको जुन एडमिट कार्ड थियो त्यो त तपाईहरुसँग होला हैन। अर्को जुन दोस्रो रहेको छ तपाईको यो तपाईको माथिको उल्लेख गरेको तपाईहरु मधेसी, जनजाति, पिछडिएको या तपाईहरु दलित जे पनि हुनुहुन्छ त्यसको डकुमेन्ट तपाईलाई यो प्रमाणपत्र चाहिन्छ, ठिक छ। त्यसपछि तपाईको यो स्थानीय तहबाट आर्थिक, यो तपाईको इन्कम सर्टिफिकेट, यो इन्कम सर्टिफिकेट तपाईहरुले बनाउनु पर्ने हुन्छ। यो तपाईहरुले सिडिओ अफिसमा गएर बनाउनु पर्ने हुन्छ। तपाईको आर्थिक स्थिति कम छ भनेर एउटा उनीहरूले तपाईले चिठी निवेदन लेखेर दिन्छ हैन। एउटा लेटर प्याड तपाईलाई अनलाइनमा देखाइदिन्छु, एउटा sample of income of Nepal। यहाँ हेर्न सक्नुहुन्छ इन्कम सर्टिफिकेटको तपाईहरुको स्याम्पलहरू यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ। इन्कम सर्टिफिकेटको स्याम्पल यस्तो हुन्छ, तपाईहरुले लेखाउनु पर्ने हुन्छ, ठिक छ। त्यो तपाईहरुले लेखाइहाल्नु होला स्याम्पल। यहाँ हेर्न सक्नुहुन्छ यस्तो स्याम्पल हुन्छ हैन तपाईको। त्यो स्याम्पल बनाएर तपाईहरुले लेखाएर त्यो सिडी अफिसबाट त्यो लिएर तपाईलाई जानुपर्ने हुन्छ, ठिक छ। अब यो छैन भने एकचोटि गएर बुझ्नुहोस्, यो नभएर पनि एडमिसन फर्म भर्न मिल्छ कि मिल्दैन हैन। अब अनि यो त्यसपछि जुन फारम यो जुन डाउनलोड गर्नुपर्ने हुन्छ त्यो भन्दैछ यो साइटमा गएर भिजिट गरेर डाउनलोड गर्ने, जुन मैले अलरेडी तपाईँको डाउनलोड गरिसकेको छु। र यो सबै लेखिसके पछाडि फर्म फिलअप गरिसके पछाडि तपाईँको फोटोज र सिटिजनसिप या तपाईँको यो जन्मदर्ता पनि लिएर जानुहोस्, इन केस चाहिन्छ भने उता अट्याच गरेर दिनुहोस् हैन। अब यति भइसकेपछि तपाईँको फर्म फिलअप भइसक्यो, तपाईँहरूले डकुमेन्टलाई अट्याच गरेर एउटा फाइलमा लिएर तपाईँहरूले कहाँ जानुपर्ने हुन्छ त, तपाईँहरूलाई यहाँ जानु, शिक्षा महाशाखामा गएर तपाईँहरूले पेश गर्नुहोस्, ठिक छ। अब यति नै हो प्रोसेस, तपाईँको धेरै नै सिम्पल प्रोसेस छ। तपाईँसँग त अब मात्र 2 दिन मात्र बाँकी छ, 2 दिनमा तपाईँहरूले यो फर्म फिलअप गर्नुहोस् हैन, लिएर जानुहोस्, बुझाएर आउनुहोस्। र त्यस पछाडि यसको जुन तपाईँको इक्जाम हुनेछ त्यो इक्जामको प्रोसेसर पनि पछाडितिर गएर तपाईँलाई बताउने छु र इक्जामको रिजल्ट कहिले आउँछ त्यो पनि बताउने छु र इक्जाममा के खालको क्वेसनहरू आउनेछ त्यो पनि म कुराहरू तपाईँहरूलाई बताउने छु, ठिक छ। यो भिडियोमा यति नै। तपाईँहरूले अझै केही डाउट छ भने तपाईँहरूले कमेन्ट गर्नु होला हैन, कमेन्ट गर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला, म हेल्प गर्छु। र अलरेडी मैले आफ्नो वाट्सएप ग्रुप बनाएको छु, तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ होम पेजमा हुनुहुन्छ भने इजी my लर्निङमा यहाँ तल गयो भने होम पेजमा यहाँ इजी my लर्निङमा तल गयो भने तपाईँको वाट्सएप ग्रुप अलरेडी बनाइसकेको छु। धेरै साथीभाइहरूले अलरेडी यहाँ क्लिक गरेर जोइन गरिसक्नु भएको छ, तपाईँहरू पनि जोइन गर्नुहोस्। यहाँ डेली अपडेट तपाईँको आइरहेको हुन्छ र डिस्कसन भइरहेको हुन्छ, के के कुराहरू भयो भएन भनेर, के के अपडेट आयो सबै अपडेट यहाँ तपाईँहरूको आउनेछ। यहाँ टेलिग्राम पनि जोइन गर्न सक्नुहुन्छ या तपाईँहरूले इन्स्टा र लिङ्कडिनमा पनि फलो गर्न सक्नुहुन्छ। र म अलरेडी पहिला नै धेरै भिडियोजमा भनिसकेको छु, मेरो पुरानो भिडियो हेर्नु भएको छैन भने यो भिडियो धेरै इम्पोर्टेन्ट छ, तपाईँ गएर यहाँ हेर्नुहोस्। यो बिगेस्ट एनाउन्समेन्ट, मैले तपाईँहरूलाई 1,70,000 भन्दाको माथिको कोर्सहरू फ्रीमा दिनेछु भनेर promise गरेको छु।
Balcony, Same है। Drawing room, भी सेम है।
र यो जुन तपाईँको Scholarship तपाईँको फ्रीमा जुन दिनेछु यो मात्र तपाईँको 1000 सब्सक्राइबर जुन मेरो हुनुहुन्छ उहाँहरूले मात्र दिनेछु यो कोर्स।
Kitchen area.
तपाईँहरूलाई सब्सक्राइब गरेर यो ग्रुप जोइन गर्नुपर्ने हुन्छ अनि मलाई थाहा हुन्छ कि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भनेर, ठिक छ। अनि यहाँ जोइन गरिसके पछाडि म ग्रुपमा तपाईँहरूलाई यहाँ जति मेरो कोर्सहरू यो छ सबै यो म आफ्नो यहाँ लगइन आइडी र पासवर्ड क्रिएट गर्नेछु। अहिले बिस्तारै डेभलपमेन्ट गर्दैछु। पछितिर तपाईँहरूलाई इन्जिनियरिङतिर मेडिकलतिर जतातिर गयो नि सबैको कोर्स तपाईँहरूलाई फ्रीमा म प्रोभाइड गर्नेछु, गाइडेन्स पुरै गर्नेछु तपाईँहरूलाई होइन। प्री मेडिकलको, मेडिकल र त्यो तपाईँको प्री इन्जिनियरिङको सबै तयारीहरू हामीले यो युट्युब च्यानलबाट तपाईँहरूलाई हेल्प गर्नेछौँ र तपाईँको कोर्सहरू पनि यहाँ प्रोभाइड गर्नेछौँ, ठिक छ। तपाईँहरूलाई भिडियो मन परेकोमा तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक गरिदिनु भएकोमा र यति धेरै माया गरिदिनु भएको, एक हप्तामा धेरै माया गरिदिनु भएको छ सबैले, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि यति नै, भेट्नेछौँ अर्को अपडेट लिएर तपाईँहरूको ललितपुर र मेट्रो सिटी स्कलरसिपको बारेमा, ठिक छ। अहिलेको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching.